म चाहिँ एकैछिन बजार जान लागिरहेको, अनि बजार गएर आउँछु। धागो किन्नुपर्ने छ कि, अनि धागो लिएर आउने हो। के अड्क्यो? भुमभुम अड्क्यो अरे। सुँगुरले चारो खाँदैछ। के? हेलो एभ्रिवान, गुड मर्निङ, नमस्ते, सेवा। हजुरहरूलाई स्वागत छ मेरो युट्युब च्यानल अनि आजको न्यू भ्लगमा। हजुरहरू सन्चै हुनुहुन्छ भन्ने आशाका साथ हामी पनि एकदमै सन्चै छौँ। अनि आजको दिनको सुरुवात त बिहानैदेखि भइसक्यो, तर आज म चाहिँ खाना खाइसकेर भिडियो बनाउँदैछु, मेरो भ्लग चाहिँ स्टार्ट गर्दैछु। अनि आजको दिन पनि एकदमै दामी मस्तसँगले बित्दैछ, किनभने आज चाहिँ बिहानैदेखि घाम लागिरहेछ। अनि घाम लाग्यो, अनि हामीले चाहिँ लुगाहरू धेरै धोएर सुकायौँ पनि। अनि यहाँनिर मेरो छोरा के गर्दैछ? मेरो छोरा चाहिँ यहाँनिर न मस्त छ, खाना खाएर चाहिँ यहाँनिर मोबाइल हेर्दै बसिरहेछ, पानी पिउँछ, घरि के गर्छ। यस्तो छ है मेरो सायाहाङको खबर। आजको मौसम त भनिहालेँ, हेर्नु न यस्तो मजाको घाम लागेको छ नि। अनि हामीले चाहिँ कपडाहरू धोएर पनि यति सुकायौँ, अनि अझै धुन बाँकी नै छ। मजाले घाम लागिरहेछ, तर अघि चाहिँ बिचबिचमा घाम पनि डुब्दै थियो है बादलभित्र, यस्तो भएको छ। यहाँनिर हेर्नु न, यो यसको ओतले गर्दाखेरि यहाँनिर पानी झरेर लेउ लेउ जमेको छ कि, तर त्यो चाहिँ जाँदा पनि जाँदैन धुँदा, बिस्तारै अब घाम लागेपछि जान्छ। मेरो बुढा चाहिँ के गर्दै हुनुहुन्छ यता? बाउ छोरा सेम सेम मोबाइल हेर्दै। अनि म चाहिँ अब के गर्छु भने बो बनाउँछु। हिजो पनि बनाउनै पाइनँ छोराले। यस्तो बो, यो चाहिँ चिम्टीमा यस्तो क्लिप लगाउने हो। मैले साँच्ची झोला त कम्प्लिट गरेँ कि, तर यसको बोक्ने जुइनो बनाउनको लागि चाहिँ धागो पुगेन नि त, अनि ल्याउनै बाँकी छ। आज गएर ल्याउने अनि बनाउने हो। यहाँनिर हेर्नु न, कपडा पनि, भित्री कपडा पनि रेडी गरिसकेको छु। अब चाहिँ यसो यसो गर्ने है गाइज। साथीहरू, अहिले चाहिँ म बजार जान लागिरहेको, अनि अलिकति काम छ कि। चाबी निकाल्नु भएन?
मामुले त्यो उयो। हौ।
यो चाबी लाउनु ल्याऊ। साथीहरू, म चाहिँ एकैछिन बजार जान लागिरहेको, अनि बजार गएर आउँछु। धागो किन्नुपर्ने छ कि, अनि धागो लिएर आउने हो।
चढेको है मामा।
यहाँको खोइ त अनि लट्ठी? यता पो पुऱ्याएछ, कसले पुऱ्यायो लट्ठी र? छोरा अघि चढिसकेन नि, यस्तो छ। बजारतिर लाग्यो है साथीहरू हामी चाहिँ। अनि बजार गएर आएर फेरि अर्को काम त गर्नुपर्ने छ। कता हिँड्नुभयो? ए। यस्तो मजाको जङ्गल छ कि गाइस हाम्रोतिर। हिरो, हाम्रो हिरो। हाई गाइस। हामी चाहिँ यहाँनिर बजार पनि आइपुग्यौँ। म चाहिँ धागो किनेर अनि जाने भनेको। यो चाहिँ ठाडो लाइनको धनकुटाको बिच बजार। अनि म चाहिँ यहाँनिर दिदीको पसलमा धागो लिन्छु अनि घर जाने हो। तल त्यो तामाङ दाइकोमा। यहाँनिर धागो पाएन कि साथीहरू, अनि फेरि हामी चाहिँ तल जाँदैछौँ चुवाको बोटनिर। त्यहाँनिर चाहिँ पक्कै छ होला। ए, हँ? चुवाको बोटनिर।
गएको पनि आइपुग्यो। अब ऊ त्यता दाइकोमा पर्छ ल। धागो धागो। आधा मात्रै चाहिएको थोरै। बाउ छोरा चाहिँ यहाँनिर छोरालाई बोलाउँदै हुनुहुन्छ। फिस हेर्ने भनेर ल्याउनु भएको, फिस त छैन नि होइन?
नो फिस। लु जाउँ।
हुन्छ। साथीहरू, अब चाहिँ हामी घर जाने। धागो पनि पाइहालेँ। पर्दैन अरे। चटपटे खान मन लाग्यो कि गाइस। अब हामी चाहिँ तल चटपटे खान जान लागिरहेको। सब्जी लाइनदेखि तलतिर सधैँ खाने ठाउँमा। के हस्पिटल जाने बेबी? हस्पिटल जाऊँ लगाउनु। काबु भएको छ नि त हौ छोरो त। अरू के हो अरे? दसैँ लागेछ है, दसैँ लागेछ, सबै भिड हुन थाल्यो बजार। के अड्क्यो? बुमबुम अड्क्यो अरे। भिड भएकोले गर्दा पो त जेम भयो भन न। कत्रो कत्रो बानर आऊ। ए। अड्केको छैन। सिङ्गडा पनि बन्द रहेछ आज। यही पछाडि गयो। आज त दाइले पनि सघाउँदै हुनुहुँदो रहेछ त। मजाले बनाउनु भएको। ठ्याक्कै।
त्यति यसो टासटुस गरेर सक्यो।
त्यो बनाउनु नआउनेलाई चाहिँ जति सिकाउँदा पनि आउँदैन है फेरि। मोमो र चटपटे खाएर पनि लाग्यौँ है अब घरतिर। क्लोइ भएकोमा अरे, क्लोइ भएकोमा। घरतिर जाऊँ भनेको त नजानु घरतिर। क्लोइ भएकोमा नजाऊँ हौ। ल, क्लोइ भएकोमा जानु। ल, घर जाने, घर जाने। ए, क्लोइ भएकोमा जाने, बिर्सेछु नि त। कसले यसरी लगाइदियो नि ढोका? ल, बाबा पर गएर आउनुहुन्छ, बाइक धोएर आउनुहुन्छ। ल हिँड त, हस् भन न। ल हिँड। अहिले आउनुहुन्छ ऊ त्यो गाडी धुइधुइ गरेर। हिँड न, लै भन। नुन्नु गरेको होला क्लोइ त। बिस्तारै हिँड न, नबोला। बहिनीकोमा आएको, सुतिरहेको रहेछ बहिनी चाहिँ। अनि हामी चाहिँ यही कपडाहरू यति लगेर गयौँ। अब घर जाने। बाबा ऊ माथि, हिँड त लु। बाबा आउनुहुन्छ, बाबा आउनुहुन्छ। बाबा आउनुहुन्छ, यहाँ पर्खिनुपर्छ ल बाबालाई। हस्। ऊ चस्मा। वास्ता छैन। ए गर्छ है। यस्तो अप्ठ्यारोमा चाहिँ किन खेल्नु होला? लडिन्छ बेबी, यता यता हो। हेलो भन्नु न। ऐ सारा। गाइज, अब हामी चाहिँ घर गएको बहिनीकोबाट पनि। यहाँनिर कपडाहरू एक झोला बोकेर गइरहेछु। घर गयो। ओइ।
यस्ताहरू चाहिँ बाख्रा पाठाहरू चाहिँ नछोड्नु नि हौ। बुबु खाने ल। गाइज, हामी चाहिँ घर पनि आइपुग्यौँ। गाइज, घर पनि आइपुग्यौँ अनि ए छोरालाई पनि सुताएँ। अब चाहिँ यहाँ सर्प आएको छ अरे क्या साथीहरू। अनि सर्प चाहिँ कहाँ छ भनेर यहाँ कोट्याउँदै हुनुहुन्छ। छ र? सबै हेर्नुभयो? निस्केकै छैन उता। आमामा, कत्रो सर्प हेर्नु त साथीहरू, यत्रो कालो न कालो छ हौ सर्प पनि, बाफ्रे। देखियो? अनि कस्तो थियो त गाइस, सर्प यत्रो रहेछ हौ हाम्रो घरमा त नि। साथीहरू, म चाहिँ चारो खोज्नु गएको अहिले। चारो चाहिँ म यताउति खोज्छु क्या हौ, त्यो यताउति चाहिँ पुरा कुरै कुरो छ नि त, अनि त्यताउति चाहिँ म चारो खोज्छु अब। साथीहरू, अब म चाहिँ यहाँनिर चारो खोज्छु है ल। यो इस्कुसको पातहरू पनि काट्नुपर्ने छ। अनि यहाँनिर सबै के भन्छ, कुरोको बोटहरू पनि चाहिँ यो सबै काटेर चाहिँ चारो हुन्छ, दह्रो चारो हुन्छ है गाइज। चारो पनि अब यति नै खोजेँ। इस, फर्सी पो रहेछ, काटिहालेँ। साथीहरू, म चाहिँ यहाँ मकै भुट्दैछु, सायाङले खाने अरे। खाजाको लागि मकै भुट्दैछु। अनि यहाँ चाहिँ फ्राइड राइस छ। यहाँनिर फ्राइड राइस सायाङको बाबाले खानुहुन्छ। अनि मकै चाहिँ सायाङ र मामु खाने हो। गाइस, हामी चाहिँ मकै खाँदैछौँ होइन। यही एउटै मकै हो, एउटा चाहिँ फुल फुल्यो, यति चाहिँ फुल उठेन। अनि यहाँनिर महीसँग गरम गरम खाँदैछौँ। दामी हुन्छ यसरी। मेरो बुढोले मजाले खाँदै हुनुहुन्छ यार। साथीहरू, हामी चाहिँ सुँगुरलाई चारो दिन आएको कि छोरो चाहिँ मान्दै मान्दैन हौ बस्नु खालि मामुसँग। छोरीले खायो। सुँगुरले चारो खाँदैछ। के? के? नै बुझल्ছি। त्यो बाबाले कोन त केलाई बाँदर आएको छ र? साथीहरू, अब चाहिँ खाना बनाउनु पर्ने हुन्छ छोरासँग। सो मेरो भिडियो चाहिँ अन्त्य गर्न चाहन्छु। अनि यतिन्जेल हेरेर साथ दिनुभयो मेरो भिडियो, हजुरहरूलाई धेरै धेरै धन्यवाद। अनि हजुरहरूलाई कस्तो लाग्छ मेरो भिडियो कमेन्ट गरिदिनु होला, मनपर्छ भने लाइक पनि गरिदिनु होला भन्दै स्वस्थ रहनुहोस्, व्यस्त रहनुहोस्। Bye bye, see you next vlog.